हेलो सबैजनालाई गुड इभिनिङ। अहिले 6 बजिरहेछ बेलुकाको। यहाँ हेर्नु, लुगाहरू लथालिङ्ग सबै धोएर चाहिँ सुकाइरहेको थिएँ नि त हिजो। सो धोएर सुकाएको लुगाहरूलाई चाहिँ ल्याएर चाहिँ यहाँ रास थुपाइरहेको छु अघि। अन्त छ्या, राति त कस्तो लिपस्टिक लगाएको थियो अलिअलि, कस्तो घिनै लाग्दो देखियो। सो र साथीहरू, अहिले चाहिँ बेलुका दादा पनि ड्युटी गइसक्नु भएको छ। अन्त दोकान सोकान बन्द गरेर दोकानको अलिअलि कामकाज चाहिँ हल्का चाहिँ गरेँ मैले। भाँडासाँडा यता त्यता गर्ने चाहिँ गरिसकेँ, भाँडाहरू चाहिँ धोइधा पारेर राखेँ। अहिले चाहिँ यहाँनिर म लुगा पट्याउँछु। लुगा हेर्नु नि, यति बेसी छरपष्ट भइरहेको थियो, ल्याएर चाहिँ माथिबाट सुकाएर चाहिँ ल्याएर त्यतिकै राखिरहेको थिएँ नि त। त्यही भएर यहाँ चाहिँ मैले चाहिँ फटाफटी लुगा पट्याउँछु। साथसाथै म चाहिँ साथीहरू यहाँनिर लुगा पट्याएर राख्दै टिभी पनि हेर्दै थिएँ। टाइम पास पनि हुन्छ नि त बेलुका, त्यतिकै बस्नु पनि अल्छी हुन्छ। अन्त टिभी चलाइरहेको थिएँ, अन्त टिभी पनि हेर्दै थिएँ। अन्त त्यहीमा लुगा पट्याएर म चाहिँ यहाँ गोद्रेजमा हाल्दै थिएँ। गोद्रेजमा चाहिँ यस्तो बेसी कचरा भइरहेछ, कचरा भिड भइरहेछ, लुगाहरू यति बेसी छान्नु पर्ने छ, लाउने नलाउने। एक दिन चाहिँ बसेर छान्छु भन्छु, टाइमै पाएको छैन। दादाको पनि यतापट्टि यस्तो भइरहेछ। अब एक दिन चाहिँ बुढाबुढी नै मिलेर बसेर चाहिँ कपडाहरू चाहिँ लाउने नलाउने सबै छानेर चाहिँ अलग अलग गरेर राख्नुपर्ने छ। सो अहिले चाहिँ यहाँनिर मैले मेरो राखिसकेँ पट्याएर, अनि दादाको पनि राखिदिइसकेको छु। सो कई सारे लोग मुझे बोलते हैं कि हिंदी में भी बात कीजिए ना, कई सारे बोलते हैं नेपाली में बात कीजिए। तो मैं यहाँ पे बीच बीच में हिंदी भी बात करूँगी और नेपाली में भी बात करूँगी, इसलिए दोनों को समझ में आ जाएगा, हिंदी वाले को भी और नेपाली, जो नेपाली समझते हैं इनको भी समझ में आता है। तो यहाँ पे अभी मैं कर रही हूँ अपना बेडशीट चेंज, क्योंकि थोड़ा सा गंदा हो चुका था, थोड़ा बहुत, ज़्यादा तो नहीं। तो चेंज करने के लिए यहाँ पे मैंने निकाल लिया है। और यहाँ पे ये तोशक बोलते हैं ना, जो मैंने बिछाया है, ये बहुत ही वो क्या है ना, थोड़ा सा लंबा हो चुका है, बेड के हिसाब से थोड़ा लंबा है, हो चुका नहीं, थोड़ा लंबा है, फिर भी मैं एडजस्ट तो करके रहती हूँ। तो यहाँ पे मैं अभी चेंज करूँगी फटाफट बेडशीट को। अब देखिए यहाँ पे ये बेड तो बहुत ही भारी है, थोड़ा थोड़ा करके मैं घिसकाऊंगी अपने तरफ, उसके बाद थोड़ा मुझे आसान होगा ये बेडशीट बिछाने में। तो यहाँ मैंने घिसका लिया है, घिसका या क्या बोलते हैं पता नहीं। सो फ्रेंड्स, अभी यहाँ पे मैं बिछाऊंगी अपना बेडशीट। देखिए बेडशीट का मैं एक बात बताती हूँ आप लोगों को कि मैंने, हाँ, आप लोगों को दिखाया था कि ये मैंने लिया है हांगकांग मार्केट सिलीगुड़ी से, लेकिन इसका कलर ना मैंने एक बार धोया, लेकिन देखिए पहले बहुत ही बढ़िया सा चमकता हुआ कलर था, लेकिन अभी एकदम फीका पड़ गया है। यहाँ पे देखो वाइट वाइट सा हो गया है, देख सकते हो आप लोग। तो इसका क्वालिटी अच्छा नहीं रहा, रिव्यू दे रही हूँ आप लोगों को, क्वालिटी अच्छा नहीं लगा मुझे। वैसे तो 250 का पड़ा था हम लोगों को, फिर भी थोड़ा बहुत अच्छा होना चाहिए था, लेकिन कलर जा चुका है बिल्कुल भी। यहाँ पे देख सकते हो सफ़ेद सफ़ेद सफ़ेद। सो यहाँ चाहिँ अहिले दिउँसो मैले त्यो टाइपो बनाएको थिएँ नि त, त्यो बनाएर चाहिँ म चाहिँ यहीँ बेल्नु मलाई एकदमै सजिलो हुन्छ नि त। यसमा चाहिँ अर्को हाम्रो सानो छ बेल्ना चौकी, त्यही भएर अप्ठ्यारो हुन्छ त्यसमा। अन्त टेबलमै मजाले टेबल पुछपाछ सनाकै पार्छु, अन्त यो टेबलमै मजाले बनाउँछु, बेल्नु पनि मलाई सजिलो हुन्छ। सो यहाँनिर पिठोहरू त्यतिकै रहिरहेको थियो, अन्त अलिअलि रहेको पिठोहरूलाई चाहिँ मैले यहाँनिर खन्याएर राखेँ, अरू चाहिँ पुछपाछ पारेर सानाकसिनिक पार्छु। दोकानको काम यति बेसी हुन्छ नि बेलुका त हत्तु हैरान भइरहन्छु, दादाले पनि सघाउनुहुन्छ दिनभरि बिचरा नाइट ड्युटी हुँदा त।
किमाहरू गर्नुभयो, दिनभरि दोकानमा बस्नु पनि सहायता गर्नुहुन्छ। एकदमै बेसी स्टुडेन्टहरू आउँछ नि त, अन्त मलाई एकदमै सहायता गर्नुहुन्छ, नत्र त मलाई एकदमै साह्रो पर्छ। अब साथी छैन, अनि साथी पनि भनेको बेलामा पाउँदैन, अन्त 1-1.5 घन्टाको लागि के साथी अब पैसा दिएर ल्याइबस्नु भन्ने सोचेर चाहिँ अहिले ल्याएको पनि छुइनँ। अब खोज्नु पर्ला जस्तो छ, एकदमै गाह्रो पर्नु थाल्यो आजकल। दोकान अब ठिक ठिकै चलिरहेको छ, त्यही भएर चाहिँ। यहाँ मैले चाहिँ पानी हल्का छम्केको छु टेबलमा, अन्त त्यो टेबल चाहिँ सनक्कै पुस्नु पऱ्यो। के भन्छ, पानी छम्केपछि चाहिँ पिठोहरू मजाले यो थाङ्नामा टालिन्छ, अन्त सनक्कै हुन्छ, त्यही भएर पुस्दैछु। अहिले चाहिँ म यहाँ के भन्छ, चाना भिजाइराख्नु पऱ्यो भोलि चटपटे बनाउनको लागि। बिहान चाहिँ अब हतार हुन्छ नि त, अन्त बेलुकै भिजाइराख्यो भने मजाले फुलिरहेको हुन्छ। बिहान एक सिटी लगाएपछि मजाले पाक्छ। यहाँ चाहिँ स्टुडेन्टहरूले प्रायःले काँचो चाना मन पराउँदैन, प्रायःले नखाएको कारणले गर्दा चाहिँ म चाहिँ पकाएरै चानालाई चाहिँ एक सिटी सनक्कै ल्याएर चाहिँ चाना चाहिँ पकाएर नै चटपटेमा हाल्ने गरेको छु। त्यही भएर यहाँनिर म चाहिँ अहिले चटपटेको लागि यहाँ चाहिँ चाना भिजाउन राख्दैछु। साथीहरू, यहाँ हेर्नुहोस् है, यो उयसको के भन्छ, सेतो इस्कुस अस्ति आरती दिदीहरूको ल्याएको पाथिङबाट। अन्त यसको चाहिँ के गरेँ भनेदेखि चाहिँ आज चाहिँ मैले इस्कुसको चाहिँ टाइपो बनाएको थिएँ, एकदमै मिठो हुँदो रहेछ। मोमो त मिठै हो नि त, अब टाइपो मिठो हुन्छ कि हुँदैन भनेर चाहिँ ट्राई गरेको, तर बहुत मिठो थियो। अन्त यो गुदी भन्छ नि क्या, इस्कुसको जिब्रो, यो चाहिँ उसिनेर खानुलाई राखेको। चाना पनि भिजाइसकेँ। त्यसपछि अहिले चाहिँ म यहाँ घर बढार्दैछु। अब दिनभरि पिठो सिठो छरिन्छ, के हुन्छ यता त्यता, स्टुडेन्टहरू पनि अब हिँड्छ नि त, वासरुमहरू जान्छु भन्छन्, अन्त जानु दिँदाखेरि त बिचरा अब खुट्टा मैलै हुन्छ, जुत्ता अब फुकालेर जाऊ बाथरुममा भन्न पनि मिलेन, त्यही भएर मैला भइरहेको हुन्छ नि, यता पनि आइरहेको हुन्छन् कोही बेला हिँडेर, अन्त बढार्दैछु धुलो सुलो। अब दोकान सरसफाइमा आएको छु म चाहिँ। यहाँ चाहिँ टेबलमा अब झ्यालमुरी बनाउँदा के बनाउँदा पानीपुरीको झोलहरू पोखेर मैला भइरहन्छ नि, यसलाई सनक्कै पुसेर सुत्छु म चाहिँ बेलुका जहिले पनि। सनकसिनिक पुसपास पारेर सुत्यो भने बिहान अलिकति टाइम पनि मलाई अरू काम गर्न भ्याउँछु नि त, नत्र अब यत्तिकै छोड्यो भने त बिहान उठेर यता पुसपास पार्नु पऱ्यो, के गर्नु के गर्नु पऱ्यो, अन्त एकदमै मलाई ढिलो हुन्छ, खाना पनि बनाउनु पर्छ बिहान। अन्त त्यही भएर अहिले बेलुकै म चाहिँ काम सक्छु। कम्मर पनि दुख्दैछ मेरो, ग्यासहरू पनि पुसपास पारेर। यहाँ पानीपुरीको झोल उब्रिरहेको छ, अलिकति आज चाहिँ उब्रियो। सो यसलाई चाहिँ फ्याँकिदिन्छु म, भोलि त युज गर्न मिलेन, त्यो त है बिग्रिहाल्छ। काम गर्दा गर्दै 8 पो बजेछ, अब खाना पकाउनुपर्छ। अहिले बेलुकै कामहरू गरिराख्यो भने बिहान अलिक सजिलो हुन्छ नि त, त्यही भएर फटाफटी गरेको। अब मैदा चाहिँ बिहान मात्रै मुछ्छु टाइपो बनाउनु लागि। मैदा त 1 घन्टा बाद बनाउनुभन्दा 1 घन्टा अगाडि मुछ्यो भने भइहाल्छ रेडी। अन्त त्यो चाना चाहिँ भिजाइराख्यो भने चाहिँ बिहान उसिन्नुलाई सजिलो हुन्छ नि। त्यो इस्कुसको उयो चाहिँ उसिनेर, इस्कुसको के भन्छ, इस्कुसको दिउल, इस्कुसको जिब्रो, इस्कुसको जिब्रो, अन्त त्यो पनि उसिनिराख्नु पऱ्यो भनेर त्यो पनि सोच्दैछु। अन्त सब्जी के पकाउनु होला भनेर पनि सोच्दैछु। कम्मर टुटिसक्यो है। ए साँच्ची नाकिमा छ, नाकिमा चाहिँ पहेँलो खालको नाकिमा चाहिँ कहिले देखेको थिइनँ मैले चाहिँ। यो अस्ति पाथिङबाट ल्याएको। इस हेर्नु त। अन्त यो पहेँलो खालको नाकिमाको सब्जी चटनी चाहिँ यसको बनाउनु पऱ्यो, यसमा छुर्पी हल्का लगाएर। अन्त यो चाहिँ त्यति साह्रो त्यो अर्को त्यो कालो खालके, कालो मतलब सेतो सेतो कस्तो हुन्छ, अर्को खालके नाकिमा हुन्छ नि, त्यति साह्रो तितो नहुँदो रहेछ। किनभने मैले अस्ति सधैँ पकाउँदा पुरा एकदमै तितो हुन्थ्यो नि त अर्को खालके नाकिमा चाहिँ। अन्त यो चाहिँ त्यस्तो तितो छैन, एकपल्ट सट्टै मजाले एकपल्ट बफ्याएर फ्याँकेर सटक्कै निचोरेर पकाएपछि एकदम मिठो हुन्छ। यसको चटनी बनाउँछु। अन्त दही छ, त्यसको सोल्दर बनाउँछु, दहीको सोल्दर, यसको चटनी बनाउँछु। अन्त सब्जी चाहिँ के भयो, साग पनि छ, साग पकाउँ कि के पकाउँ पकाउँ भयो, इस्कुस पो पकाउँ कि सब्जी नै के पकाउनु पकाउनु हुन्छ, छनु चाहिँ छ, हुनु चाहिँ हुन्छ सब्जी, तर के खानु होला भन्ने के बेलुका भएपछि यही हो नि, भात सब्जी पकाउनेलाई चाहिँ टेन्सनै हुन्छ, के खानु सब्जी भन्ने भइहाल्छ। हुनु चाहिँ छ सब्जी, थुप्रै सब्जी छ, तर अब के खानु होला भनेको छानौटे, के खानु अनि छान्दा छान्दा हुन्छ। सो अहिलेले चाहिँ यति नै साथीहरू। अब एकछिनमा तपाईँहरूसँग भेट्छु। पुरा कम्मर दुख्यो, एकछिन ढल्किनु भने एकछिन बिसाउनु पऱ्यो। दादालाई मैले अलिकति पैसा दिएर पठाएको थिएँ, हल्का अलिकति सामान ल्याउनु थियो, वायुहरू के के चिप्सहरू सकिरहेको थियो नि त, अन्त पैसा दिएर पठाएको थिएँ मैले। अहिले चाहिँ यहाँ गाडीमा पठाइदिनु भएछ सामान। अन्त म चाहिँ अब थन्क्याउनु पऱ्यो भनेर चाहिँ यहाँ चाहिँ अहिले हेर्दैछु। अब के के थन्क्याउँछु थन्क्याउँदिनँ हेर्दै जानुहोस्। सामान चाहिँ उल्टा पठाइदिएछ। चुपाचुप्स भन्ने चाहिँ अर्को लामो खालके हुन्छ नि त, यो पिमपम पनि हुन्छ, यसको भेराइटी पिमपम, चुपाचुप्स र अर्को कुनि के आउँछ। मैले चाहिँ अर्को खालके भन्थेँ, पिमपम पठाइदिएछ। यो चाहिँ फेरि वापस पठाउनु पर्ला भोलि। अन्त ह्याप्पीडेन्टहरू पनि ल्याउनु भएछ, यो पनि खोलेर राख्दैछु। ए थाकेछु, कस्तो निन्द्रा पो लाग्यो, भातै नपकाइ। सामान पठाउनु भएछ दादाले, अन्त मिलाइहाल्नु पऱ्यो, बिहान सजिलो हुन्छ भनेको त ए हत्तु गलिरहेको बेलामा अल्छी पो लाग्यो, त्यत्तिकै राखिरहेको छु। बिहान साइसुई मिलाउँछु, अन्त त्यत्तिकै एकछिन यहाँ बेडमै बसिरहेको छु। ऐ कम्मरै दुख्यो छ्या। अब चाहिँ खाना पकाउनु पऱ्यो भन्दै सोच्दै बसिरहेको छु। अब सागै पकाउँछु होला कि साग नपकाउँ कि के पकाउँ, इस्कुस पो पकाउँछु जस्तो लाग्छ, किनभने त्यो आरती दिदीहरूको ल्याएको इस्कुस यस्तो मिठो रहेछ कि, यस्तो आलु जस्तो क्या फक फक परेको सेतो खालको इस्कुस भएछ भने त त्यही पकाउनु पर्ला।